भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै विपक्षी दलहरूले दुई दिनदेखि सदन अवरुद्ध गरिरहेका छन्। बिहिबार सदनमा बजेट प्रस्तुत हुँदैछ। अवरोधका बीच बजेट कसरी पेश होला भन्ने दुविधा भइरहेका बेला विपक्षी दलहरूले बजेट सार्वजनिक गर्न दिने निर्णय गरेका हुन्। प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले बजेटका बेला गृहमन्त्रीका विषयलाई लिएर सरकारलाई अप्ठ्यारो बनाउन सक्थ्यो, तर माओवादीले नेपाली कंग्रेसलाई चिड्याउन चाहेको छैन। एमालेसँग सम्बन्ध चिसिँदै गएका बेला कंग्रेसलाई फकाएर नयाँ गठबन्धन बनाउँदै सत्तामा पुग्ने दाउ उसको छ। कंग्रेससँग पनि सम्बन्धमा चिसोपना आए माओवादीलाई सरकारमा जाने बाटो बन्द हुन सक्छ। माओवादीका नेताहरूले आफूहरू सरकारमा जान असम्भव नभएको बताइरहेका बेला बजेट ल्याउन सहज बनाइदिएर त्यसको बाटो बनाउन खोजेको देखिन्छ।
बजेट भनेको संविधानमा नै व्यवस्था गरेको हुँदाखेरि कहीँ न कहीँ नैतिक रूपमा हामीले पनि त्यसमा बाँधिएका छौँ। बजेटमा के कुरा आउँछन् भन्ने कुराको विरोध गर्ने प्रक्रिया नै छ, त्यहाँ विरोध गरौँला, राम्रो आएछ भने समर्थन गरौँला, राम्रो आएन भने विरोध गरौँला, तर जेठ 15 मा बजेट ल्याउनुपर्छ भन्ने वैधानिक व्यवस्था भएको हुँदाखेरि बजेट ल्याउने कुरा हामी रोक्दैनौँ। हामीले त्यस्तो प्रकृतिको कङ्ग्रेससँग कुराकानी गरेका छैनौँ, तर अब फेरि पनि उहाँहरू आफै झगडा गर्नुभयो, मिलेन भने त्यस्तो अवस्थामा कहीँ न कहीँ कि त राष्ट्रिय सहमतिको प्रसङ्गलाई लिएर, सरकारको प्रसङ्गलाई लिएर, कि त हामीले चाहिँ सम्हाल्नुपर्ने स्थितिको अवस्था आयो भने त्यो अवस्थालाई लिएर फेरि सरकारमा कहिल्यै जान्नौँ हामी भनेका छैनौँ।
त्यसो त अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा बजेट प्रस्तुत गर्न नदिने रणनीतिमा थियो। सभापति रवि लामिछानेलाई सरकारले पूर्वाग्रह राखेर सहकारी ठगी प्रकरणमा जेल पठाएको भन्दै आक्रोशित रासोपालाई यही मौकामा बदला लिनु थियो। तर विपक्षी दलको बैठकमा माओवादीले आफूहरूले बजेटमा अवरोध नगर्ने र रासोपाले अवरोध गरे लाइन फरक हुने चेतावनी दिएपछि ऊ पछि हटेको हो।
सरकारको हातमा छ, कसरी प्रस्तुत गर्नुहुन्छ उहाँहरूको हातमा छ। हामीले मुद्दा उठाएका छौँ, हामीले आवाज उठाएका छौँ, हाम्रो विरोध कायम छ। यो मुद्दा भोलि कसरी सम्बोधन गर्नुहुन्छ र बजेट कसरी प्रस्तुत गर्ने काम त सरकारको हो नि त। त्यसकारण यो मुद्दा म स्वयं प्रधानमन्त्रीज्यूलाई, सरकारलाई सोधिन अनुरोध गर्न चाहन्छु।
बजेटमा अवरोध नगर्ने विपक्षी दलको निर्णयले सत्तापक्षलाई केही सहज भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनै पर्ने भएकाले संसदका सबै दल एक ठाउँमा उभिनुपर्ने सत्तापक्षको भनाइ छ।
हरेक वर्ष हाम्रो संविधानले तोकेको जेठ 15 गते बजेट आउने त्यो संविधानमा भएको व्यवस्थालाई चाहिँ प्रतिपक्षले चाहिँ सम्मान गर्नुपर्छ र भोलि बजेट प्रस्तुत हुने कुराको लागि उचित वातावरण बनाउने कुरामा उहाँहरू जिम्मेवार बन्नुहुन्छ भन्ने नै लाग्छ र बन्नुपर्दछ।
बजेट सार्वजनिक गर्न दिए पनि गृहमन्त्रीको राजीनामा नआएसम्म त्यसपछिका बैठकमा अवरोध कायमै राख्ने अडान विपक्षी दलहरूको छ। तर माओवादी केन्द्र कंग्रेसलाई नचिड्याउन गृहमन्त्री लेखकलाई सदनमा बोल्न दिन समेत सकारात्मक रहेको बताइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।